हिजो 4Gलाई होराले वाइप हान्थ्यो, आज केटाहरूले वाइप हान्थ्यो।
In your point of view नेपेक्सले के बिगार्यो? नेपेक्सको टिम कोअर्डिनेसन हो, स्काई र स्लिपीको रियल गेम समहाउ मिसिङ, एक केटा हो मिसिङ छ भनेर भने के कुरामा खोट लाउँछ हो? एउटा एचिभमेन्ट रे। अब साइक्लोनको लागि अभियसली ब्रदर, टर्टल ब्रदर, त्यो साइक्लोनको लागि एउटा अचिभमेन्ट हो जस्तो तरिकाले।
Team T2K regarding PUBG Mobile, we might have a change. Dashain अगाडि दाइसँग कुरा हुँदाखेरि we might look for one player obviously.
Mongolia slot चाहिँ फेरि सुन्नु ल, पोइन्ट जिसी पोइन्टको थ्रुबाट चाहिँ कसरी हो भने पाकिस्तानको लागि एउटा स्लट छ भनेको पाकिस्तानबाट अब तपाईँको 4
केटाहरूले
दाइ टप 3 आएन भने अनि जिसी हुँदै जिसीमा पुग्दै पुग्दैन, डाइरेक्ट
अह
पुग्दै पुग्दैन, सकियो पुरै।
सक्यो।
हामी।
इनर सर्कल बनेको छ च्याम्पियन। पिएमजिसी त यो साथीहरूको लगभग लगभग ढुक्क नै छ साथी।
अब नेपाली टिमै पऱ्यो क्या फेरि यहाँ। राम्रो कोसिस गरे, ठिक छ, केही छैन। ओए हान्ने अब यता आफै आफूलाई गर्दैन, धन्न लास्ट गेममा पऱ्यो यार। तर मिलाएर परिरहेको छ यार, जुधिरहेको छ यार। रोटेसन वेल जुधिरहेको छ दुईजनाको। जिजी हो र केटा, जिजी जिजी। हिजो 4Gलाई होराले वाइप हान्थ्यो, आज केटाहरूले वाइप हान्थ्यो।
In your point of view नेपेक्सले के बिगार्यो? नेपेक्सको टिम कोअर्डिनेसन बिग्रिएको छ, प्लेयर क्याजुअलिटी जुन अर्ली भइरहेको छ त्यसलाई मिनिमाइज गर्न सक्यो भने यतिसम्मको खराब म्याच आउँदैन। अझै नेपेक्सको टिमले मेरो लागि कन्सर्निङ is player casualty, त्यही नै हो। नेपेक्सले प्लेसमेन्ट निकाल्न सकेको छैन, प्लेयर क्याजुअलिटी हो नि त समस्या हो। स्काई र स्लिपीको रियल गेम समहाउ मिसिङ, एक केटा हो मिसिङ छ भनेर भने के कुरामा खोट लाउँछ हो? एउटाले हरेक तिमीहरूले डकले खेले देखाएको छौ ल, जस्ट गिभ मी इक्जाम्पल, तिमीहरूले डकले अहिले पर्फर्म गरेको देखाएको छौ ल? मलाई त्यति भन त भनेर मैले डकको इक्जाम्पल दिएको थिएँ। डकले पर्फर्म गरेर देखाएको छैन भने सोच न, डक जस्तो प्लेयरले पर्फर्म गरेर देखाएको छैन भने why you are expecting कि हाम्रो चारै प्लेयरले जहिले बबाल हान्नुपर्छ भनेर? It's like balance देखिनु पऱ्यो कि टिम, अनि जुन छ त्यही हो एचिभमेन्ट रे। अब साइक्लोनको लागि अभियसली ब्रदर, टर्टल ब्रदर, त्यो साइक्लोनको लागि एउटा अचिभमेन्ट हो जस्तो तरिकाले उनले क्लच गरेर देखाएको छ। I will consider as a achievement. अब तपाईँलाई नलाग्छ, मैले हेटर भएर भने भन्नुहुन्छ होला, बट एउटा प्लेयरको पिओभीबाट सोच्ने हो भने अझ Cyclone he is very new player, अनि न्यू प्लेयरको त्यस्तो मोमेन्टम बन्नु it's like very good, very big achievement नै भन्छु म। अब त्योभन्दा बढी त अब टिमले ओभरअलमा अहिले केही पर्फर्मै गरेको छैन, अनि के भन्ने भन त।
T2K new roster new announcement कहिले आउँछ मेट्रे? आफ्टर PMSL जे पनि अनाउन्समेन्ट हुन्छ। Any info about team T2K? Team T2K बारेमा क्विक इन्फो दिनुपर्दा तिमीहरूलाई team T2K regarding PUBG Mobile we might have a change. Dashain अगाडि दाइसँग कुरा हुँदाखेरि we might look for one player obviously जडीको रिप्लेसमेन्टमा कोही न कोहीलाई हामी हेर्नको लागि ट्राई गर्छौँ होला। We'll sit down with the boys as well, केटाहरूले के फिल गरिरहेछ, do they want to continue or not. Continue गर्ने हो भने I think we need a serious revamp, अलिकति पुरै कम्प्लिट चेन्ज गरेर नयाँ तरिकाले खेल्नको लागि अहिलेदेखि स्टार्ट गरेन भने सक्दैन फेरि पनि केटाहरूले। सो एकचोटि त्यो बारेमा कुरा गर्नु छ। After PMSL will sit down and discuss on these things. अनि if most likely will have one new player, that is for PUBG Mobile roster. Regarding all
यहाँ अहिले 20वटा टिम खेलिरहेको छन् दाइ। 20वटा टिम भनेको सेन्ट्रलको टिमहरू छ, साउथ एसियाको टिमहरू छ, मङ्गोलियनहरू सबै यसमा छन् अहिले 20वटा टिम। यो 20वटा टिमबाट चाहिँ अब यो 3 दिन चाहिँ तपाईँको गेम खेलिसके पछाडि, 3 दिन भनेको आज लास्ट हो, थर्ड डे हो, यो 3 दिन खेलिसके पछाडि 20वटाबाट 16वटा टिम चाहिँ फाइनल्स जान्छन्। फाइनल्स फेरि भोलिबाटै छ दाइ, सेम टाइममा हो फेरि फाइनल्स पनि है। तर फाइनल्स चाहिँ भेन्यूबाट खेल्ने भनेको ल्यान्ड हुने भनेर भनेको थियो। यो ग्रुप स्टेज चाहिँ होटेलबाटै राखेर केटाहरूलाई दुबईमा होटेलमै राखेर खेलाइरहेको छ अरे है यो ग्रुप स्टेज चाहिँ। बट फाइनल्स चाहिँ हजुरको ल्यान्ड हुने हो, भोलिदेखि ल्यान्ड हुने भन्ने कुरा हो, 3 दिन। सो अब फाइनल्समा चाहिँ टप 3मा आउनु पर्यो मेरो दाइ, जिसी जानको लागि टप 3 भित्र आउनु पर्यो। अब अलिकति फिक्स्ड भएको टिमहरूको कुरा गर्दाखेरि चाहिँ दाइ होइन, अब मैले मङ्गोलिया स्लट चाहिँ फेरि सुन्नु ल, पोइन्ट जिसी पोइन्टको थ्रुबाट चाहिँ कसरी हो भने पाकिस्तानको लागि एउटा स्लट छ भनेको पाकिस्तानबाट अब तपाईँको 40 भन्ने टिम जाने पक्कै छ।
एउटा अब मङ्गोलियाको टिम छ है दादा, मङ्गोलियाको टिम छ, मङ्गोलियाबाट अब एपिजी नै हो जाने। अब अर्को भनेको सेन्ट्रलको टिम हो होइन, सेन्ट्रल अब सेन्ट्रलकै टिम हो क्या र, सेन्ट्रल एसिया कि के भनेर छ कि के छ, साउथ एसिया कि के भनेर छ, त्यहाँबाट जाने अब एउटा टिम हो दादा, सिएसए भनेर जाने के भनेर जाने एउटा होला होइन। त्यो भएको भएर चाहिँ अब टोटलमा ओभरअल्ली 6वटा टिम जस्तो जाने हो जिसी चाहिँ। तर अब यहाँ चाहिँ टप 3 भित्र आउनु पर्यो भन्ने कुरा हो। योचोटि त पिएमएसएल जितौँ न भगवान् भन्ने हो हाम्रो सोच चाहिँ है दादा। ल यति हो अब गेम।
बट यस्तो छ क्या भाइ, मलाई के दुःख लागिरहेछ भन्दाखेरि एउटा भन्छ नि, a single piece of paper cannot decide my future भन्छ नि त्यो एक्जाममा कि केमा, त्यस्तै हो क्या भाइ। अब 18 गेम छ, 18 गेमले डिसाइड गरिदिन्छ क्या जाने नजाने। यत्रो वर्षको मेहनत बाल भएन क्या, बुझेनौ? त्यही भएर अब कस्तो गर्छन् त केटाहरूले।
टप 3 आएन भने अनि जिसी हुँदै जिसीमा पुग्दै पुग्दैन,
पुग्दै पुग्दैन, सकियो पुरै।
हामी यस्तो हो भाइ, अब फोर्थ फिफ्थले पनि चान्स पाउने यस्तो छ क्या भाइ, फोर्थ फिफ्थ पनि जिसी त पुग्छ कि। अब इफ त्यो जिसी पोइन्टवाला भएको देशकोहरूले अब टप 3मा आएर
टप 3
भयो भने तलको फोर्थ फिफ्थले चान्स पाउँछ। तर त्यो फोर्थ फिफ्थमा हामी सोच्दै नसोच्छौँ न, हामी भनेको टप 3 आयो भने जाने, आएन भने नजाने हो क्या, बुझेनौ? त्यो अरू त्यो फोर्थ फिफ्थ भयो भने काम पनि छैन क्या। जिसी पुगिस् भन्दा पुगे भने यस्तै मात्र हो, त्यो ग्रुप स्टेजमा जाने हो क्या। जिसीको पनि योपालि चाहिँ ग्रुप स्टेज के के स्टेज भनेर नयाँ सिस्टम बनाइदिएको छ क्या। पुगिस् भन्दा भने यस्तो मात्र हो क्या। तर टप 3 गयो भने चाहिँ सिधै गन्टलेट स्टेजमा पुग्छ, अनि त्यहाँ एउटा राउन्ड खेल्छ, त्यो राउन्ड खेलेर फाइनलमा पुग्छ। भोलि त 50 पोइन्ट भोलि 50 पोइन्ट ल्याएन भने हामीलाई गाह्रो पर्छ।
भोलि नै थाहा हुन्छ नि,
कसले लयो त $7,500? को बन्यो त लिग स्टेजको च्याम्पियन? 133 पोइन्ट्सको साथमा इनर सर्कल बनेको छ च्याम्पियन। पिएमजिसी त यो साथीहरूको लगभग लगभग ढुक्क नै छ। साथीहरूले फिक्स गर्ने भनेको के हामी गन्टलेट पुग्छौँ त, पिएमजिसीको गन्टलेट स्टेज पुग्छौँ त, त्यति मात्रै हो। त्यसको एन्सर हामी चाँडै थाहा पाउनेछौँ, भोलिबाट नै त्यसको एन्सर खोज्न हामी लागि पर्नेछौँ। आर्क अति इम्प्रेस गर्यो, थोरै लोकी देखेको थियो, but later on amount of elimination हेरौँ न कति निकालेको छ उनीहरूले। हाइएस्ट छ सायद लबीमा, यस अफकोर्स हाइएस्ट छ उनीहरूको। अनि टप 16मा भन्दै थिएँ मैले, छिर्यो मङ्गोल चिकन डिनर हान्यो भने भनेर मन्दीप, उनीहरूको इन्ट्री 721 एग्रेसर 313 HLE अनि नेपेक्सलाई घर पठाइएको छ टुर्नामेन्टबाट। सकियो साथीहरू, ग्लोबल जाने भयो अब अर्को 7-8 महिनापछि भेटौँला, अर्को जुलाईमा भेटौँला भनिएको छ। 721 अपसेट पक्कै।
ल आरएस नेपाली ब्रोलाई सबले सब्स्क्राइब गरिदिउँ ल।
आरएस
आरएस नेपालीलाई सब्स्क्राइब गर गाइजहरू। आरएस नेपालीलाई सब्स्क्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्स्क्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me, hypnotized by the sounds I'm breathing.